अनि मलाई थाहा थिएन त्यो ढाडलाई
अँ। केलाई के अरे?
ढाड त ढाडलाई कन्ड भन्छ नि त।
ए ढाडलाई कन्नो भन्छ। तिमीले ढाड दुख्यो भन्दा मेरो कन्नो दुख्यो भन्यो।
हजुर, मेरो कलेजमा कन्ड चिलायो भनेको सबजना हाँस्छन् बिल्ला बजेर, म थाहा थिएन।
तिमीले तिमीले के अरे मेरो तिम्रो ढाड चिलायो, ढाड चिलायो तिमीले चाहिँ भन्यो मेरो कन्नो चिलायो कराइदियो भन्यो।
हजुर हजुर, के मलाई के थाहा त त्यो भन्ने। अनि मैले यस्तै हुन्छ हाम्रो भाषा भन्ने।
अनि अरू अरू कुरामा
अरू कुरा पनि त्यो पहाडिया पहाडिया भनेर बोलाउँथेँ, जिस्काउँथेँ।
तिमीलाई पहाडै हुन्थ्यो पछि त्यहाँ प्राय गरी
खासै मिल्ने थिएन। कसो स्कुल पढ्दाखेरि कसैसँग पनि मिल्ने थिएन कि। मान्छेहरू हेर्छु कस्तो कि अर्कै बोल्ने पनि अर्कै भोजपुरी भाषा, अनि कस्तो मलाई त सावधान इन्डियामा जस्तै लाग्थ्यो कि अर्कै दुनियाँमा।
त्यो सावधान इन्डिया तिमी हेर्थ्यौ?
हजुर, हेरिन्थ्यो नि पहिला, अनि त्यस्तै खालको मान्छेहरू हुन्थ्यो क्या सावधान इन्डियामा नि।
अँ
अनि वहाँ जान्छु त साँच्चीकै सावधान इन्डियामा आएछु क्या हो म त जस्तो लाग्थ्यो क्या।
तिर जस्तो यस्तो हो के भनेर भन्दाखेरि किन के भन्छ त्यसलाई?
स्टाइल पालेर बोलेको भन्छन्, यस्तो के उस्तो के भनेर कस्तो स्टाइल पालेर बोलेको हो कि भन्छन्।
कसरी कसरी?
गलबन्दी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। यति नै।
तिमीलाई सोझी ठानेर मैले फेरि फसाउन खोजेँ होइन है। तिम्रो बाबासँग कुरा गरेको, तिम्रो बाबाले तिमीलाई हिरोइनी बनाउने उद्देश्य थियो अरे।
अब दुईजना गइहालेँ, अब चाहिँ घर जसरी नै अब गर्नै पर्छ, एक दिन गर्ने नै हो। अब पढाउन नै अब पढाइहाल्छन् घरमा लगेर गर भनेर फोर्स गर्नुभयो हजुरआमा र दिदीले। त्यसपछि अनि भयो।
जस्तो पढाउने स्वार्थमै बिहा गरेको। दर्शकवृन्द नमस्कार, बागलुङ जिल्लाबाट म सन्तोष देउजा। दर्शकवृन्द, आज म बागलुङको एउटा छोरीसँग छु। यो ठुलो ढुङ्गा छ, हामीले चाहिँ हाम्रो गाउँतिर यसलाई हात्ती ढुङ्गा भन्थ्यौँ है। यहाँतिर के भन्छ यसलाई?
ढुङ्गा नै हो यो, ठुलो ढुङ्गा भन्छ
यसलाई चाहिँ के भन्छ? हात्ती ढुङ्गा भन्छ,
नै भन्दैन।
ठुलो ढुङ्गा। हामीले चाहिँ यसलाई हात्ती ढुङ्गा है, हात्ती यत्रो बडेमानको ढुङ्गा भएकाले हामी हात्ती ढुङ्गा भन्थ्यौँ र भन्छौँ पनि अहिले पनि। र यो बागलुङ जिल्लामा एकजना बहिनीसँग छु म। धेरै हिँडिसकेपछि हामी बाटोमा उकालो ओह्रालो असिन पसिन भइसकेपछि हाम्रो गाडी आएन। गाडी नआइसके पछाडि हामी चाहिँ हिँडेर आउनु पर्यो, गाडी फिर्ता गर्नु पर्यो र भोको पेट छ। अनि नानीको घरमा हामी चाहिँ खाना पकाउन लगाएका छौँ र हामी नानीको घरमा हामी खाना खानेछौँ। यो कुन ठाउँ हो, कहाँ हो, अब हामी चाहिँ थोरै कुराकानी गर्छौँ नानीसँग। अब बागलुङे भाषा त भन्छ नि, टोन भाषा भनेको नेपाली नै हो, तर टोन चाहिँ बागलुङको टोन असाध्यै मिठो हुन्छ होइन? के छ नानी हालखबर?
सब ठिक छ।
के नाम?
ज्योति।
ज्योति।
हजुर
र यसलाई नि ज्योति, यसलाई त्यो उमा यसरी हाल त, यो यसो गरेर है, हाल अझै पुरै ल। नाम ज्योति।
हजुर,
ज्योति के?
ज्योति कार्की।
ज्योति कार्की।
हजुर।
ओके ज्योति, यो ठाउँको नाम चाहिँ के हो?
खहरे।
खहरे।
हजुर।
यो कुन गाउँपालिका पर्छ? के भन्छ? काठे खोला, काठे खोला गाउँपालिका।
काटे खोला। हजुर
तल हेरेको छ है म चाहिँ त्यही भएर। अनि ज्योतिको यो घरमा हामी आज खाना खान खोजिरहेछौँ है।
हजुर,
कस्तो लागिरहेछ हामीलाई भेटेर?
एकदम खुसी लाग्यो।
हो, मलाई तपाईँ चिन्नुहुन्थ्यो?
हजुर हजुर, चिन्थेँ।
पहिला चिन्नुहुन्थ्यो?
अनि त्यस्तो देख्थेँ, अब यस्तै पनि जानुहुन्थ्यो नि त काममा, यस्तै केसहरू पर्दा जानुहुन्थ्यो नि त, अनि देख्थेँ,
आज प्रत्यक्ष भेट्दाखेरि कस्तो लागिरहेछ?
खुसी लागिरह्यो एकदम।
हो,
हजुर।
तपाईँ त कति राम्री। यसरी कहिले कुरा गर्नुभएको थियो?
नै फर्स्ट टाइम हो।
खोला सुस्काइरहेछ है दर्शकवृन्द, पछाडि हाम्रो पछाडि खोला सुस्काइरहेछ, किन खोला बगिरहेछ। यो खोलाको नाम चाहिँ के हो?
खहरे खोला नै हो।
खरे खोला हो।
हजुर।
ल, तपाईँसँग आज म बागलुङे टोनमा कुरा गर्छु। मलाई त्यो आउँदैन है।
हस्।
अनि ज्योति कति पढ्नु भएको छ?
म अहिले first year bachelor.
First year पढ्नु।
हजुर।
स्कुल यहाँबाट कति टाढा छ?
1 घन्टा लाग्छ हिँडेर जान।
हिँडेर जान 1 घन्टा लाग्छ।
हजुर।
अझै जान 1 घन्टा, आउन 1 घन्टा, 2 घन्टा त स्कुल जाने कार्यक्रममै बित्छ।
हजुर।
अनि बिहान अलि चाँडै उठेर चाहिँ स्कुलको लागि रेडी हुनुपर्ने सधैँ त्यस्तो
हजुर हजुर। सधैँ। अब ट्युसन भएको बेलामा त बिहान 4 बजे उठेर नै गइन्थ्यो। अनि त्यसपछि मम्मीहरूले टिफिनमा खाना पुऱ्याइदिनुहुन्थ्यो बच्चाहरूसँग, अनि उहीँ खाने अनि फेरि उहीँ आउने।
यो बागलुङतिर जस्तो यस्तो हो के भनेर भन्दाखेरि किन के भन्छ त्यसलाई?
स्टाइल पारेर बोलेको भन्छन्, यस्तो के उस्तो के भनेर कस्तो स्टाइल पारेर बोलेको हो कि भन्छन्।
कसरी कसरी?
हजुर।
अनि स्टाइल नपारेको चाहिँ कस्तो हो?
यस्तै का भन्ने अनि आइछु खाइछु गइछु भन्ने त्यस्तै।
कहाँ ए आइछु कहाँ यहाँ खाइछु भनौँ।
हजुर। हजुर।
जस्तो अब मैले खाना खाइसकेँ होइन, मैले खाना खाइसकेँ, अब तिमी पनि खाऊ के भन्नु पऱ्यो भने के भन्ने?
हजुर। मैले खाना खाएँ तिमी पनि खाऊ, त्यही हो।
कि मैले खाना खाइछु का तिमी पनि खाऊ भन्ने कि के हो यो?
त्यस्तै हो। मैले खाना खाइछु, त्यो गइछ आइछ, त्यस्तै हो।
जस्तो ढाडलाई के भन्छ बागलुङतिर? यो पछाडि ढाडलाई
कन्नु भन्छ।
कन्ड भन्छ होइन। अनि फेरि बाहिरतिर होइन, अनि गुन्द्रीलाई के भन्छ?
गुन्द्रीलाई
गुन्द्रो
गुन्द्री नै हो।
गुन्द्री भन्छ।
हजुर।
अनि अलि फरक चाहिँ के छ यो प्रोनाउन्सिएसन?
फरक त अब के हुने,
अलि हुन्छ नि अलिकति रोचक कुरा, रोचक के अन्ततिर भन्ने, तर यहाँ अलिक फरक किसिमको भन्ने,
त्यही हो, ढाडलाई कन्नु भन्छ, त्यही हो।
ढाडलाई गर्नु भन्छ।
अब खासै अरू त के छ र त्यस्तो, त्यही हो।
मैले तिम्रो बाबुसँग कुरा गरेको, म तिमी भन्छु ल, तिमी बहिनी जस्तो लाग्छ।
हजुर हजुर हुन्छ।
तिम्रो बाबुसँग कुरा गरेको, तिम्रो बाबाले तिमीलाई हिरोइनी बनाउने उद्देश्य थियो अरे।
बच्चामा चाहिँ त्यस्तै थियो क्या, नाचिन्थ्यो, भैली खेल्न लगाइन्थ्यो, अनि त्यसपछि त रुचि थियो कि हुन चाहिँ अब।
ए अँ, डान्स थियो पनि, भैलो पनि खेल्थ्यो, भैलो पनि नाच्थ्यौ, गीत पनि गाउँथ्यौ तिमीले अलिअलि।
हजुर। भैली पनि खेल्थ्यो। हजुर। गीत त
आज तिम्रो थोरै हामी एउटा गीत सुन्छौँ, किनभने प्रायः गरी यो बागलुङतिर दोहोरी गीतहरू चाहिँ चल्छ है धेरै, लोकगीतहरू।
नै आउँदैन मलाई गीत गाउन त। हजुर। हजुर।
कुनै एउटा गाउन
मलाई आउँदैन गीत त।
तिमी सुरु गर, म पनि तिमीलाई साथ दिन्छु।
नै आउँदैन गीत त, आउँदैन, गीतै आउँदैन।
थोरै थोरै एउटा कुनै गाउँ,
अनि
कुनै एउटा म तिमीलाई पनि साथ दिन्छु कि यहाँतिरको भएको कुनै भए त म पनि गाउँछु सुरु गरेँ।
नै आउँदैन।
त्यस्तो अलिक तिमीलाई आउने यस्तो गीत चाहिँ कुन छ होला ल लोकगीतमै?
नै छैन,
गलबन्दी च्याती आउँछ?
त्यसै टुक्क त आउँदैन।
होइन होइन, दोहोरी नखेल्ने कि भाका मात्रै गाउने, थोरै गुनगुनाउने। किनभने यो बागलुङतिरका पानी नै यस्तो हुन्छ अरे होइन, यो पानीले नै स्वर मिठो बनाइन्छ अरे क्या।
हजुर।
त्यही भएर मेरो साथीहरू धेरै छ नि बागलुङका, त्यही भएर उनीहरूले धेरै लोकगीत गाउँछन्, धेरै मिठो स्वर छ। अनि मैले चाहिँ त्यो मैले भनिहालेको। ल कुनै एउटा गीत भाका मात्रै, टुक्कै परेन, पहिला पहिला टुक्कै नै आउँथ्यो।
नै त्यो गीतमा चाहिँ कहिले पनि आएन क्या।
त्यस्तो घाँस दाउरा यताउता गर्न जाँदाखेरि गाउँथ्यौ।
नै नै
एउटा कुनै सुन्छु तिम्रो आवाज, चेक चाहिँ गरिहाल्छु म आज।
स्वरै राम्रो होइन।
है, ट्राई गर न।
गलबन्दी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। यति नै।
तिमीलाई सोझी ठानेर मैले फेरि फसाउन खोजेँ होइन है। बिहेबारी गरिसक्यौ?
होइन। हजुर।
गरिसक्यौ? कहाँ गर्यौ?
हजुर हजुर। रौतहट।
तराईमा।
हजुर।
अनि यो पहाडको मान्छे रौतहटमा तराईमा कसरी विवाह भयो त?
पहिला उहाँको घर पनि यही थियो गाउँमा, अनि पछि सरेर जानुभएको, अनि त्यस्तै नाताले गर्दा।
उमेर सोध्यो भने तिमीले भन्न मिल्छ?
हजुर।
उमेर सोध्यो भने कति भयो तिम्रो उमेर?
मेरो 20।
20 वर्ष भयो।
हजुर।
बिहा गरेको कति भयो?
बिहा गरेको 4 वर्ष भयो।
भनेपछि तिमी त 15-16 वर्षमा झ्यानकोटी झैँ भएछ त।
हजुर।
राम्रो मान्छे के हुन्छ भने राम्रो मान्छे चाहिँ धेरै समयसम्म टिक्दैन अरे के, एउटा न एउटा नै छुटाउँछ अरे भनेको यही हो होइन। हाम्रो क्यामेराम्यानहरू पनि मुसमुसो हाँस्नु, तिनजना एकदम हेन्सम हेन्सम हुन्छ नि क्यामेराम्यान होइन।
हजुर।
तिमी सानो उमेरमा बिहे चाहिँ किन गरे?
अब भयो
मागेर कि भागेर?
नै, मागेरै हो।
घरमै मागेर?
हजुर।
अनि तिमीलाई इच्छा थियो बिहा गर्न? आज मलाई दाइ सम्झेर भन है, त्यति बेला।
त्यतिखेर त्यस्तै सिचुएसन थियो।
अहिले त अब तिम्रो श्रीमान आइसक्नु भयो, उहाँको श्रीमान नाम के?
अर्जुन।
अर्जुन, अर्जुन कार्की।
हजुर। हजुर।
अर्जुनजीलाई म धेरै धेरै यहाँबाट सम्झिन चाहन्छु। तपाईँको श्रीमतीसँग म छु, माइन्ड नगर्नुहोस् है। र धेरै राम्रो पाउनु भएको छ तपाईँ श्रीमती, तपाईँलाई म विशेष आभार व्यक्त गर्दै, त्यति बेला चाहिँ बिहा गर्न मन थियो
हजुर। मन त थिएन।
थिएन? अहिले ब्याचलर फर्स्ट इयर पढ्दै पढौँला अनि केही गरौँला भनेको थियो,
हजुर। हजुर।
अनि
अब त्यस्तै पर्यो भयो।
पढेको चाहिँ के
त्यस्तै सिचुएसन थियो।
लभ त पऱ्यो होइन नि?
नै थिएन।
बिहा हुनुभन्दा पहिला श्रीमानलाई देख्नु भएको थियो?
नै।
देखेकै थिएन,
नै। माग्न आउनुभयो, त्यही भयो पहिलो भेट।
भेटेकै पनि थिएन। ए माग्न आउँदाखेरि नै पहिलो भेट भयो।
हजुर।
अनि
अनि माग्न आउनुभयो, अनि माग्न आएको 15 दिनमा बिहे भयो।
एउटा चिज मलाई बताउन, माग्न आएँ होइन, माग्न आउँदाखेरि तिमी कहाँ थियौ?
हजुर। म घरमै थिएँ।
अनि त्यो दिन सम्झना मलाई, अब के भएको थियो? माग्न आएका थिए, तिमी सानै थियौ, तिमीलाई लाज पनि लाग्यो होला, तिमीलाई डर पनि लाग्यो होला, थोरै भन न।
हजुर। हजुर। त्यतिखेर बाबा विदेश हुनुहुन्थ्यो, अनि विदेशबाट आउनुभएको थियो कि एयरपोर्टमा, अनि मम्मी चाहिँ हुनुहुन्थेन घरमा, अनि हजुरआमा र ठुलो दिदी हुनुहुन्थ्यो। अनि त्यसपछि एउटा हजुरआमा आएर अनि यस्तो यस्तो माग्न आउँदैछन्, तयारी भएर बस भन्नुभयो।
81 तिमी यहीँ घरमै थियौ?
हजुर, एक्कासी। अनि हजुर, अनि हजुरआमाहरूसँग चाहिँ कुरा चलाइरहनु भएको रहेछ क्या, कुरा चलाउनु भएको रहेछ। अनि हजुरआमाले सम्झाउनु भयो। अब दुईजना
तिमी रोयौ? माग्न आउँदैछ भन्दाखेरि तिमी रोयौ?
रोयो भन्दा नि अब कस्तो मन अँध्यारो भयो नि।
मतलब त्यति बेला के फिल गर्यौ जब 15 वर्षको थियौ तिमी होइन?
अनि हजुर,
त्यति बेला तिमी के फिल गर्यौ? कतिमा पढ्थ्यौ?
म 9को इक्जाम दिइसकेको थिएँ।
9को।
हजुर।
त्यति बेला चाहिँ तिमी मनमा के आयो तिम्रो?
अनि त्यस्तै अब हजुरआमाहरू नि अब दुईजनाको त्यस्तै भयो, अब गर भनेर सम्झिसकेपछि अब।
दुईजना दिदीहरूको आफै आफै बिहा गरे क्या?
हजुर। हजुर।
दुईजना दिदीले चाहिँ आफै आफै बिहा गरे।
हजुर।
तिमीहरू चाहिँ कतिजना दिदीबहिनी?
4 बहिनी।
4 बहिनी एउटा भाइ।
हजुर।
भाइ भर्खर जन्मेको छ होइन?
हजुर। हजुर।
खोज्दैछ 15 महिनाको।
हजुर।
4 बहिनी एउटा भाइ, अनि दुईवटा दिदी आफै आफै बिहा गरे।
हजुर।
तिम्रो पनि आफै जाले कि भन्ने डर पनि भयो कि?
हजुर, त्यस्तै। अब दुईजना गइहाले, अब चाहिँ गर जसरी नै अब गर्नै पर्छ, एक दिन गर्ने नै हो। अब पढाउँदा नि अब पढाइहाल्छन् घरमा लगेर, गर भनेर फोर्स गर्नुभयो हजुरआमा र दिदीले। त्यसपछि अनि भयो।
जस्तो पढाउने स्वार्थमै बिहा गरेको ज्योति, अब यो ठाउँबाट मतलब त्यति बेला बिहा गर्दाखेरि चाहिँ जब माग्न आए, माग्न आएपछि तिमीलाई के के भयो मनमा?
हजुर। हजुर।
15 वर्षको एउटा म चाहिँ यो किन सोधिरहेको छु भने एउटा बाल मनोविज्ञान कस्तो हुँदो रहेछ भनेर त्यो कुरा बुझ्न खोजिरहेको छु क्या।
अब डर लागेको थियो होइन, अब के हुन्छ होला भन्ने भएको थियो कि।
तिमी अगाडि गएनौ, लुक्यौ। जसरी अघि हामी आउँदाखेरि लुकेको थियौ नि तिमी, त्यसरी हामी आउँदाखेरि लुकेको चाहिँ किन तिमी अघि
हजुर। त्यस्तै क्या उहाँबाट आउनुभयो, अनि देखाएको थिएँ कि मैले, अनि म त त्यस्तो भोटमा आउने बेला भएछ क्या हो भन्नुभयो कि।
परबाट?
अनि हजुर हजुर।
ए मतलब चुनावको जस्तो हो कि?
अनि आउनुभयो, अनि सोध्नुभयो, यसो हेरेको अनि कस्तो चिने चिने जस्तो लाग्यो, कहाँ देखेको त बल्ल सम्झेँ कि हजुर त पत्रकार हो। पहिला चिनिनँ, अनि एक्कासी अनि घरमा आउँदाखेरि त अनि कस्तो लाज लाग्यो त्यही भएर।
लाज लाग्यो। अनि त्यो मैले थाहा पाइहालेँ, तिमीले मलाई चिन्यौ भने थाहा पाइहालेँ मैले।
हजुर।
त्यस्तो नौलो मान्छे त्यसरी माग्न आउँदाखेरि होइन, तिमीलाई रुन पनि मन लाग्यो, अब मेरो यस्तो रहेछ जिन्दगी भन्ने भयो।
हजुर। हजुर। हजुर।
बिहा गरेर गएपछि चाहिँ कस्तो भयो तिमीलाई?
बिहा गरेर गएपछि त अब गाह्रै भयो नि, बच्चै थिएँ होइन, अन्त त्यही माथि टाढा थियो।
के
अनि त्यसपछि अब खासै केही बुझ्ने पनि थिएन त्यसरी। गर्मी थियो अनि पाहुनाहरू आउनुहुन्थ्यो, अनि के गर्ने होला कस्तो गर्ने होला, आत्तिन्थेँ म, एकदम आत्तिन्थेँ।
आत्तिन्थ्यो। अनि
पछि
सानो भएको कारणले गर्दा अहिले त तिमीले बानी पऱ्यो होला नि त।
अहिले त म बानी भइसक्यो,
यस्तो के गर्ने के गर्ने तिमी के अरे मेसै पाउँथेन होला।
मेसै भन्थेन।
श्रीमानको र उमेर तिम्रो उमेर कति फरक हो?
हाम्रो छ 10-12 वर्षकै फरक छ।
अब त्यति धेरै फरक।
हजुर।
अनि सोचाइ मिल्छ?
अब कुनै मिल्छ कुनै मिल्दैन, त्यस्तै हो।
जस्तो के के कुराहरूमा चाहिँ तिमीलाई अलिकति नमिले जस्तो लाग्छ हुन्छ नि?
यस्तै बाहिर हिँड्ने फ्रिडम त्यस्तो खालकोमा खालको कुरा मिल्दैन हाम्रो।
जस्तो तिमी चाहिँ चाहन्छौ यो आधुनिक जमाना अनुसार फ्रिडम भएर हिँड्न पाऊँ होइन?
हजुर हजुर
तिम्रो मनमा त म गलत गर्दिनँ भन्ने छ नि त होइन?
हजुर हजुर
पढे लेखेको तिमी होइन, गलत गर्दिनँ भन्ने छ, तर पनि अलिक बेसी
हजुर
चाहिँ शङ्का गर्ने जस्तो त्यो गर्ने हुँदाखेरि चाहिँ कता कता म फ्रिडम भइनँ कि भन्ने तिम्रो मनमा हुन्छ।
हजुर हजुर हजुर
ल अर्जुनजी, तपाईँले यो कुरा बुझिदिनु पऱ्यो है अर्जुनजी। सायद तपाईँ पनि मेरो उमेरको हुनुहुन्छ होला, हो?
हजुर
लगभग लगभग 10-12 वर्ष भनेपछि त्यही त हो नि, मेरो उमेरको हुनुहुन्छ होला।
हजुर।
सोचाइ हामीले चाहिँ अब एकदमै फराकिलो सोचाइ राख्नुपर्छ है। धेरै माया गर्नु चाहिँ थाहा छ मलाई। बुढाले माया कति गर्नुहुन्छ?
गर्नुहुन्छ, गर्नु त हजुर गर्नुहुन्छ,
केयर गर्नुहुन्छ? कति केयर गर्नुहुन्छ?
गर्नुहुन्छ, धेरै नै गर्नुहुन्छ।
बस्ने त सँगै हो नि, के गर्नुहुन्छ नि बुढा चाहिँ?
हजुर हजुर।
के गर्नुहुन्छ बुढा काम?
त्यो घरमा ट्र्याक्टरहरू छ आफ्नै, थ्रेसरहरू छ, त्यो ड्राइभरहरूलाई काम लगाउने, त्यस्तै त्यस्तै कुखुरा फार्म छ।
पाउँछ।
हजुर
अनि भनेपछि सुरुमा तिमी अत्तालियौ बिहा गरेर गएपछि,
हजुर एकदम।
15 वर्षको थियो भनेपछि ठिक छ। अनि यहाँबाट तिमी बिहा गरेर सिधै रौतहट गयो?
हजुर हजुर
सिधै। अब रौतहट भनेको तिम्रो बागलुङबाट धेरै टाढा छ, लगभग तिम्रो 12 घन्टा लगभग लगभग समय लाग्छ जाउँभन्दा।
हजुर।
पहिलोपटक जाँदाखेरि तिमीलाई कस्तो भयो?
पहिलोपटक जाँदा जाँदा अब त आउला भन्छु, अब त आउला भन्छु, आउँदै आउँदैन है।
आउँदै आउँदैन।
अनि त्यसपछि वहाँ गएको, गर्मी चाहिँ एकदम थियो कि, वैशाखको महिना थियो। अनि त्यसपछि मान्छेहरू हेर्छु कस्तो कि अर्कै बोल्ने पनि अर्कै भोजपुरी भाषा, अनि कस्तो मलाई त सावधान इन्डियामा जस्तै लाग्थ्यो कि अर्कै दुनियाँमा।
त्यो सावधान इन्डिया तिमी हेर्थ्यौ?
हजुर हेरिन्थ्यो नि पहिला, अनि त्यस्तै खालको मान्छेहरू हुन्थ्यो क्या सावधान इन्डियामा नि। अनि वहाँ जान्छु त साँच्चीकै सावधान इन्डियामा आएछु क्या हो म त जस्तो लाग्थ्यो क्या। त्यस्तै हुन्छ।
तिमीलाई चाहिँ म अर्कै देशमा आएँ भन्ने लाग्यो त्यहाँ।
हजुर कहाँ हो कहाँ हो के हो।
के अरे ज्योति, पहिला तिमी यो बागलुङको छोडेर तिमी काठमाडौँ गएको थियौ?
काठमाडौँ गएको थिएन म, नै
गएको थिएनौ। तिमी पोखरा गएको थियौ?
पोखरा गएको थिएँ।
पोखरा गएको थियौ।
हजुर
भनेपछि त्यहाँ गएपछि तिमी चाहिँ एकदमै अर्कै देशमा आए जस्तो, तिमीले भने जस्तो सावधान इन्डियामा आए जस्तो भयो।
भएन भएन।
अनि अब रौतहटमा चाहिँ तिमी अब यस्तो पहाडमा बसेको होइन, यो हरियालीमा बसेको, चिसोमा बसेको मान्छे कसरी सक्यौ त्यहाँ?
हजुर हजुर। एकदम गाह्रो भयो नि, म त यस्तो सास फेर्नै गाह्रो हुन्थ्यो गर्मी भएर, आत्तिन्थ्यो एकदम आत्तिन्थ्यो। अब फ्यान चलाउँदाखेरि नि फ्यानमा नि अब बाफ फाल्ने के, शीतल हावै नलिने हजुर एकदम गाह्रो भयो।
तातै हावा घुम्ने। एउटा चिज के, अब यहाँको मान्छे रौतहट गएर घर गएर खानलाई गाह्रो छ, तर तिमी बसिरहेछौ त्यहाँ, तिमी कलेज पनि पढ्छौ।
हजुर हजुर हजुर।
अनि यो अहिले यहाँ माइत आएको चाहिँ कति भयो?
माइत आएको लकडाउन हुने बित्तिकै आएको, 6-7 महिना भयो अहिलेसम्म चाहिँ।
लकडाउनभन्दा पहिला आएको,
हजुर एक दिन अगाडि आएको।
9 गते आएको, चैतको 9 गते।
हजुर हजुर
यहाँ बस्या बस्यै भयो।
हजुर।
तिमी योजनै बनाएर आएको छ नि, लकडाउन हुन्छ अनि म माइत धेरै समय बस्न पाउँछु भनेर हो।
होइन त्यतिखेर बोर्डिङको छुट्टी थियो, अनि त्यसपछि नाइसँगै आएको हामी।
एक्लै आएको?
उहाँ चाहिँ जानुभयो 3 महिना बसेर।
ए उहाँ पनि यहीँ 3 महिना बस्नुभयो भनेपछि 3 महिना ससुरालीमा मेजबानी भयो यहाँ।
हजुर होइन बजारतिर आफ्नै घर पनि छ आन्टीहरूको, उता पनि बस्नुभयो यता पनि बस्नुभयो।
ए त्यहाँ भयो अगाडि।
हजुर
अनि उहाँ केमा जानुभयो त?
उहाँ ट्रकमा जानुभयो।
तिमी गएनौ?
नै
बिहा भएको 4 वर्ष भएछ।
हजुर।
फ्यामिली प्लानिङ छ कि छैन कि के हो?
नै छैन।
अहिलेसम्म सोचेको छैनौ?
हजुर। नै।
किन?
अब पढ्दैछु त्यही भएर।
पढ्दैछु, सुरु पढेर के गरौँ, त्यही हो।
हजुर। हजुर। हजुर।
उहाँले के भन्नुहुन्छ?
त्यही भन्नुहुन्छ, पढ भन्नुहुन्छ अब पछि।
पहिला पढ आफ्नो सक भन्नुहुन्छ।
हजुर।
ए बागलुङको टोन अर्कै हुन्छ, अनि रौतहटमा मान्छेले तिमीलाई खिचाएनन्?
एकदम नि कलेजमा एकदम खिसाउँथेँ कि, अनि मलाई थाहा थिएन त्यो ढाडलाई
के लेखेर?
ढाड त ढाडलाई कन्ड भन्छ नि त।
ए ढाडलाई कन्नो भन्छ। तिमीले ढाड दुख्यो भने मेरो कन्नो दुख्यो भन्यो।
हजुर, मेरो कलेजमा कन्ड चिलायो भनेको सबजना हाँस्छन् बिल्ला बजेर, म थाहा थिएन।
तिमीले के अरे मेरो तिम्रो ढाड चिलायो, ढाड चिलायो तिमीले चाहिँ भन्यो मेरो कन्नो चिलायो कराइदियो भन्यो।
हजुर। हजुर।
अनि त्यहाँ चाहिँ कन्नो भनेको चाहिँ यो पछाडिको भागलाई भन्छ है, हिपलाई भन्छ है।
हजुर। हजुर।
तर केही छैन, यो कतिपय हिन्दी शब्दहरू पनि नेपालीमा होइन ऊ छ, त्यस्तो हुन्छ।
हजुर।
तर सुरु सुरुमा साथीहरूले जिस्काए, अनि
जिस्काउँथेँ। के मलाई के थाहा त त्यो भन्ने, अनि मैले यस्तै हुन्छ हाम्रो भाषा भन्ने।
अनि अनि अरू अरू कुरामा
अरू कुरा पनि त्यो पहाडिया पहाडिया भनेर बोलाउँथेँ, जिस्काउँथेँ।
तिमीलाई पहाडै हुन्थ्यो पछि त्यहाँ प्राय गरी
खासै मिल्ने थिएन। कसो स्कुल पढ्दाखेरि कसैसँग पनि मिल्ने थिएन कि। अब मधेसीहरूले पहाडीहरूले त हामीलाई हेप्छन् भन्थे, मिल्ने नै थिएन कसैसँग पनि, एक्लै हुन्थेँ म। अनि मैले पनि नबुझ्ने उनीहरूको कुरा, अनि म बोल्यो भने पनि जिस्काउने, सरहरू पनि त्यस्तै।
सर पनि जिस्काउने ए अनि के ज्योति, त्यहाँ अहिले खालि कलेजमा चाहिँ पढ्ने हो कि अरू केही काम पनि गर्नुहुन्छ?
हजुर। मैले त्यही कलेज पढ्छु अनि पढाउँछु।
ए पढाउने पनि हो त्यहाँ?
हजुर।
केमा पढाउने, स्कुलमा कि बोर्डिङमा?
बोर्डिङमा।
बोर्डिङ पढाउने।
हजुर।
बोर्डिङमा पढाउने पनि साथीहरू होलान् त्यहाँ पनि, मधेसी साथीहरू होला,
हजुर। पहाडिया नि हुनुहुन्छ।
पहाडी पनि छन्
हजुर।
यहाँ। अनि यहाँको पढाइ र त्यहाँको पढाइमा के फरक छ?
एकदम फरक छ यहाँको त। अब स्कुल पनि कस्तो राम्रो पढाइ हुन्छ नि त, उता त वास्तै छैन। आउने कतिखेर, जाने कतिखेर, जतिखेर हिँडिदियोस् नपढोस् मतलबै हुँदैन।
मतलबै हुँदैन।
हजुर। बोर्डिङमा चाहिँ हुन्छ, स्कुलमा त त्यस्तै हो, पढाइ नै हुन्न।
भनेपछि यहाँको पढाइ अलि राम्रो लाग्यो।
हजुर।
तिम्रो त पढाइ पनि राम्रो छ अरे त, बाबाले भन्नुभयो।
ठिकै।
बाबुसँग कुरा गर्थ्यौँ, पढाइ पनि राम्रो छ अरे। अब यसो गर्ने, अब सानै उमेरमा विवाह गरेको भए पनि है, अब जिन्दगीमा धेरै राम्रो काम गर्नु छ, बाँकी छ, बल्ल 19-20 वर्ष भयो है।
हजुर। हजुर। हजुर।
अब अगाडि बढ्ने है, पढाइ नछोड्ने, पढाइ पुरा गर्ने, सकेको मन लागेको जति पढाइ पढ्ने है।
हजुर। हस्। हजुर। हजुर।
अनि त्यसपछि लिएर अनि बस्न चाहिँ तिमीलाई कता आनन्द?
मलाई यतै आनन्द।
अब त लकडाउन खुल्दैछ नि त,
हजुर।
जाने कहिले हो त नि?
पर्सि।
के जाने हामीसँगै? पर्सि जाने?
हजुर।
पछि 7 महिना भयो यहाँ बसेको, चैतदेखि अहिलेसम्म आएको 7 महिना भयो।
हजुर। हजुर।
7 महिनासम्म यहाँ अब माइतमा बसेर यो ठाउँ बसेर अब फेरि रतुवाबाट फर्किन मन कतिको लाखा त?
यत्रो महिना बस्यो मन त।
लाखा होइन।
हजुर।
तिमी मुनिको बहिनी पनि छ होइन?
हजुर।
कति मिल्छ त दुईजना?
हामी त एकदम मिल्छौँ, साथी जस्तै हो।
दुईजना एकदम मिल्ने।
हजुर।
अब तिमी यहाँबाट जाँदाखेरि बहिनी रुनी होला।
भन्दै थिएँ अब त यत्रो महिना बसिस्, अब त मलाई एक्लै बस्न नि कस्तो सुन्न लाउँछ भन्दै थिएँ। अब के गर्नु त, अब जानु परिहाल्यो, आफ्नो घर हो, सधैँभरि माइत बसेर नि भएन।
एउटा गीत छ कि अघि मैले भनेको थिएँ, स्याङ्जा बयर घारी मै छोरी नि रहेछु नि अभागी दियो डाँडा पारी भने जस्तो लाग्दैन कहिलेकाहीँ?
हजुर। हजुर। लाग्छ नि, टाढा छ, अब घरिघरि आउने कुरो हुन्न, गाह्रो छ
मम्मीले के भन्नुहुन्छ? तँलाई बेकार दिएछु मैले त्यति टाढा भन्नुहुन्छ कहिलेकाहीँ?
यहाँको मम्मी। अब टाढा सम्झिँदाखेरि त अब धेरै टाढा भयो भन्नुहुन्छ, अब के गर्नु त, अब टाढा भइहाल्यो।
जोस् त्यहाँ बागलुङ अर्को पनि छ नि त्यो गाउँमा,
हजुर, हाम्रो बागलुङको गाउँै हो।
गाउँ नै छ।
हजुर।
त्यो हुँदाखेरि त त्यो गाउँमा त अब त्यति साह्रो बागलुङको चाहिँ न्यास्रो लाग्ने हुँदैन होला नि त।
हजुर, हुँदैन।
बागलुङीहरू धेरै छन् त्यहाँ,
अब गएपछि नि एक दुई दिन त न्यास्रो आइहाल्छ, त्यसपछि बानी बस्छ क्या।
पानी बस्छ।
हजुर।
ल अब हामी रौतहट आउँदाखेरि नि ज्योति, त्यहाँ तिम्रो घर पनि आउँछ हामी भेट्नलाई।
हजुर। हस्। हस्, हुन्छ।
अब यो कुराकानी बागलुङबाट भयो होइन, अब अर्को कुराकानी हामी तिम्रो घरबाट गर्छौँ, तिम्रो श्रीमानसँगै राखेर, अर्जुनजीलाई राखेर है त।
हस्। हस्।
के भन्नु मन लाग्छ?
नै।
यहाँ आउनुभयो, यसरी भेट भयो, हजुरलाई धन्यवाद भन न।
ए हजुर। हजुर, आउनुभयो, एकदम खुसी लाग्यो। पहिला त चिनेन, पछि एक्कासी चिन्दाखेरि मलाई एकदम खुसी लाग्यो, भेट भयो, धेरै खुसी लाग्यो।
ल बहिनी, हामीसँग मिठो कुराकानी गर्नुभयो, आफ्नो जीवन भोगाएको कुराहरू पनि गर्नुभयो, धेरै धेरै धन्यवाद है त।
हजुर। हजुर। हस्।
नमस्कार।